पल शाहले निर्माण गर्दै चलचित्र एनीमाया। नमस्कार दर्शक महानुभावहरू, चलचित्र एनीमायाको बारेमा विशेष जानकारी गराउनेछु। पल शाहले निर्माण गर्न लागेको चलचित्रमा कुन कुन कलाकारको अभिनय रहनेछ, कहिले प्रदर्शन हुँदैछ भन्ने बारेमा पनि तपाईँलाई विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई हेर्नुहोला। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामीलाई सुझाव सल्लाह दिनको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूका हरेक कमेन्टलाई हामी हरेक भिडियोको अन्त्यमा लिनेछौँ र तपाईँहरूको सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। धेरै पछि हामी फर्किएका छौँ। अवश्य पनि तपाईँहरूले फेरि हामीलाई माया गर्नुहुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अभिनेता पल शाहको निर्माणमा तयार हुन लागेको नयाँ नेपाली चलचित्र एनी मायाको छायाङ्कन सुरु गरिएको छ। शुक्रबार काठमाडौँको गलगल्थी स्थित फिल्म स्टुडियोमा शुभ साइत पूजा गर्दै चलचित्रको औपचारिक छायाङ्कन थालिएको हो। सामाजिक प्रेम कथामा आधारित बताएको चलचित्रको छायाङ्कन 35 दिनमा पुरा गर्ने निर्माण पक्षको तयारी रहेको छ। पहिलो चरणमा काठमाडौँमा करिब 10 दिन छायाङ्कन गरिनेछ भने त्यसपछि निर्माण टोली पर्वत जानेछ। त्यहाँ करिब 25 दिनसम्म चलचित्रको छायाङ्कन हुने बताएको छ। चलचित्रमा पल शाह र अञ्जना मगर मुख्य भूमिकामा रहने भएका छन्। उनीहरूले यसअघि विभिन्न म्युजिक भिडियोमा सहकार्य गरिसकेका छन्। एनी मायामा शिशिर माङदेल, गजित विष्ट, लोकेन्द्र लेखक, अङ्कित खड्का, राज थापा, कर्मा लामा, सङ्गीत थापा, विशाल पुलामी र नारायण खत्री लगायतका कलाकारको पनि अभिनय रहने भएको छ। एनी माया पल शाह फिल्मको ब्यानरमा निर्माण हुँदैछ। चलचित्रमा पल शाहसँगै चन्द्रज्योति आले निर्माता रहेका छन्। निर्माता तथा अभिनेता पल शाह पहिलो पटक चलचित्र निर्माण गर्न लाग्दा आफूलाई छुट्टै अनुभूति भएको बताउँदै दर्शकमाझ उत्कृष्ट चलचित्र पस्कने बताएका छन्। चलचित्रलाई निर्माण पक्षले आगामी फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर प्रदर्शन गर्ने घोषणा गरेको छ। अब 35 दिनको छायाङ्कन सकेपछि पोस्ट प्रोडक्सनको काम पुरा गर्दै एनी माया दर्शकमाझ आउने तयारी रहेको छ। तपाईँहरूले आजको यो भिडियो कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूका कमेन्टलाई चाहिँ हरेक भिडियोको अन्त्यमा चाहिँ तपाईँहरूमाझ ल्याउनेछु। तपाईँहरूको सुझाव सल्लाह अनुसार नै हामी अगाडि बढ्नेछौँ।